السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد. आजको मेरो विषय हो बिहान र बेलुका गरिने केही जिक्रहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा हदिसमा छ, उहाँले भन्नुभएको छ, इज़ा अस्बह अहदुकुम फलियकुल अल्लाहुम्मा बिका अस्बहना व बिका अमसैना व बिका नहया व बिका नमूत व इलैकन नुशूर। व इज़ा अमसा फलियकुल अल्लाहुम्मा बिका अमसैना व बिका अस्बहना व बिका नहया व बिका नमूत व इलैकल मसीर। रवाहु अबू दाऊद व तिर्मिज़ी व हस्सनहुल अल्बानी फी सहीहिल जामे। यो हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब तिमीहरू बिहान गर्छौ भन्नाले यो जिक्र पढ। अनि त्यो जिक्र कसरी पढ्नुपर्छ? अल्लाहुम्मा बिका अस्बहना व बिका अमसैना व बिका नहया व बिका नमूत व इलैकन नुशूर। बिहानको बेलामा पढ्दाखेरि के पढिन्छ? अल्लाहुम्मा बिका अस्बहना, हे अल्लाह तपाईको नै नाम लिएर हामीहरू आफ्नो बिहानको सुरुवात गर्छौँ र त्यस्तै खालको आफ्नो बेलुकाको पनि सुरुवात तपाईको नै नाम लिएर हामी गर्छौँ। अल्लाहुम्मा बिका अस्बहना व बिका अमसैना व बिका नहया व बिका नमूत, व बिका नहया व बिका नमूत। र तपाईको नै नाममा हामी जिउँछौँ र मर्छौँ। भन्नाले बाँचुन्जेल हामीहरू अल्लाह तपाईको नै नाम लिने गर्छौँ र मृत्युको बेलामा पनि हामीहरूले यो नै आशा राख्छौँ, अल्लाह तपाईको नै नाम लिएर हाम्रो मृत्यु होस्, तपाईको नै नाममा हाम्रो मृत्यु होस्। यसर्थ हामीहरूले बिहानको बेलामा यो प्रार्थना पढ्छौँ, व इलैकन नुशूर, र हे अल्लाह हामीहरू फर्केर तपाईतर्फ नै जानेछौँ। भन्नाले बिहानको बेलामा कसरी पढिन्छ? अल्लाहुम्मा बिका अस्बहना व बिका अमसैना व बिका नहया व बिका नमूत व इलैकन नुशूर। तर जब बेलुका पढ्नु पर्छ व त्यहाँ अलिकति यसमा परिवर्तन गर्नुपर्छ। पहिला हामी अल्लाहुम्मा बिका अस्बहना भनिरहेका थियौँ, फेरि व बिका अमसैना भनिरहेका थियौँ, तर यहाँ अलिकति छुट्टै हुन्छ। अमसैना अगाडि हामी लिएर आउँछौँ, अल्लाहुम्मा बिका अमसैना व बिका अस्बहना व बिका नहया व बिका नमूत व इलैकल मसीर। पहिला त्यहाँ के थियो? अल्लाहुम्मा बिका अस्बहना व बिका अमसैना। यहाँ यसको विपरीत हुन्छ, अल्लाहुम्मा बिका अमसैना व बिका अस्बहना व बिका नहया व बिका नमूत, जस्ता पहिला थियो त्यस्तै, तर लास्टमा त्यहाँ थियो व इलैकन नुशूर, हामी यहाँ पढ्छौँ व इलैकल मसीर, र फर्केर अल्लाह तपाईतिर नै हामीहरू जानेछौँ। यसर्थ बिहान कसरी पढ्नुपर्छ? अल्लाहुम्मा बिका अस्बहना व बिका अमसैना व बिका नहया व बिका नमूत व इलैकन नुशूर। बेलुका कसरी पढ्नुपर्छ? अल्लाहुम्मा बिका अमसैना व बिका अस्बहना व बिका नहया व बिका नमूत व इलैकल मसीर। यस्तै खालका एउटा अर्को पनि जिक्र छ जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले आदरणीय अबू बकर सिद्दीक रदियल्लाहु अन्हुलाई सिकाउनुभयो। उहाँले के भन्नुभयो? या रसुलल्लाह अल्लिमनी, या रसुलल्लाह मुर्नी बिकलिमातिन अकुलुहुन्न इदा अस्बहतु व इदा अमसैत। नबी सल्लल्लाहु अलैहि वसल्लम मलाई केही सिकाइदिनुस्, बिहान र बेलुका म त्यसलाई पढ्ने गर्छु।
नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुल अल्लाहुम्मा फातिर अस्समावाति वल अर्ज़ आलिमुल गैब वश्शहादा रब्ब कुल्लि शैइन व मलीका अशहदु अल्ला इलाहा इल्ला अन्त अऊज़ु बिका मिन शर्रि नफ्सी व मिन शर्रि शैतानि व शिर्कि। व फी रिवायतिन उखरा वन अक़तरिफ अला नफ्सी सूअन औ अजुर्रुहु इला मुस्लिम। क़ाल कुल हा इज़ा अस्बहत व इज़ा अमसैत व इज़ा अखज़त मज़जिअक। रवाहु अबू दाऊद व तिर्मिज़ी व सह्हहुल अल्बानी। नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? बिहान र बेलुका यो पढ्दै गर। र यसमा एउटा थप कुरा नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, सुत्ने बेलामा पनि यो बिन्तीलाई, यो जिक्रलाई पढ। र त्यो बिन्ती, त्यो जिक्र के हो, मैले हजुरहरूको अगाडि छोटकरीमा अहिले पढेर राखेको फेरि दोहोऱ्याइरहेको छु र त्यसको अर्थ पनि म वर्णन गर्दै गइरहेको छु। अल्लाहुम्मा फातिर समावाति वल अर्द, हे अल्लाह, आकाश र धरतीका स्रष्टा तपाई नै हुनुहुन्छ। आलिमुल गैब व शहादा, अदृश्य र दृश्यका ज्ञाता तपाई नै हुनुहुन्छ। रब्ब कुल्ल शैइन व मलिका, हरेक चिज वस्तुका पालन पोषणकर्ता र त्यसको स्वामी मालिक अल्लाह तपाई नै हुनुहुन्छ। अशहदु अल्लाह इलाहा इल्ला अन्त, म गवाही दिन्छु, म साक्षी बस्छु, अल्लाह बाहेक कोही वास्तविक उपास्य पूज्य छैन। अऊज़ु बिका मिन शर्रि नफ्सी व मिन शर्रि शैतान व शिर्किही, अल्लाह म तपाईको शरणमा पर्छु आफ्नो प्राणको दुष्टताबाट, आफै मैले पाप गरेको कुविचार जुन छ, दुष्टता छ, त्यसबाट तपाईको शरणमा अल्लाह म पर्छु। शैतानको दुष्टता र कुविचारबाट तपाईको शरणमा पर्छु। शैतानको जुन शिर्क जुन छ त्यसबाट पनि अल्लाह म तपाईको शरणमा पर्छु। र एउटा अर्को रेवायत, एउटा अर्को वर्णन बमोजिम हदिसको एउटा अर्को वर्णन जुन छ त्यसमा के भनेको छ, वन अक़तरिफ अला नफ्सी सुआ, अल्लाह म पाप गर्छु यसबाट भन्नाले म तपाईको शरणमा आइरहेको छु, अल्लाह मलाई पाप गर्नबाट अल्लाह मलाई जोगाउनुहोस्। वन अजुर्रहु इला मुस्लिम, र यस्तै म अल्लाह तपाईलाई मान्ने, तपाईको आज्ञा पालन गर्ने कुनै पनि मुस्लिमलाई पाप गर्नका लागि प्रोत्साहित गर्छु, यसबाट पनि अल्लाह म तपाईको शरणमा आइरहेको छु, अल्लाह मलाई यसबाट आफै बच्न र अरूलाई पनि बचाउन अल्लाह मलाई क्षमता प्रदान गर्नुहोस्। र यो भन्नाले यो नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई के भन्नुभयो, अबू बकर सिद्दीक रदियल्लाहु अन्हु बिहान र बेलुका यसलाई पढ्नको आदेश दिनुभयो र त्यस्तै खालको सुत्ने बेलामा पनि भन्नाले यसलाई पढ्नको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई आदेश दिनुभयो। फेरि अर्कोचोटि म यो बिन्तीलाई, यो जिक्रलाई म दोहोऱ्याइरहेको छु। हजुरहरूसित नम्रतापूर्वक अनुरोध छ, यसलाई राम्ररी हामीहरू सुनेर र कण्ठ पनि गर्ने प्रयास गरौँ। अल्लाहुम्मा फातिर समावाति वल अर्ज़ आलिमल गैब वश्शहादा रब्ब कुल्लि शैइन व मलिका अशहदु अल्ला इलाहा इल्ला अन्त अऊज़ु बिका मिन शर्रि नफ्सी व मिन शर्रि शैतानि व शिर्किहि। व फी रिवायतिन उखरा, यो फी रिवायतिन उखरा जुन हो यो भन्नाले यो भन्नु पर्दैन प्रार्थना गर्दाखेरि, जिक्र गर्दाखेरि भन्नाले त्यति पढेर अब फेरि यसको अगाडि भन्नाले जुन म कुरा भन्न गइरहेको छु, जुन हदिसमा छ त्यो जस्ताका त्यस्तै राख्छौँ। तर वफी रिवायत उखरा यो भनेर भन्नाले जिक्र गर्दाखेरि, प्रार्थना गर्दाखेरि यो त्यस्तै भनेर नै भन्नु पर्यो, त्यो भन्नाले आवश्यक छैन। व अऊज़ु बिका व अन अक़तरिफ सुअन अला नफ्सी, व अन अक़तरिफ अला नफ्सी सुआ, या अल्लाह म पाप गर्नबाट या अल्लाह तपाईको शरणमा पर्छु। व अन अजुर्रहु इला मुस्लिम, र यस्तै खालको म कसैलाई यसका लागि प्रोत्साहित गर्छु, या अल्लाह बाटो कसैलाई म यसका लागि दर्शाउँछु, या अल्लाह त्यसबाट पनि या अल्लाह मलाई सुरक्षित राख्नुहोस् भन्नाले पहिला जस्तै मैले हजुरहरूको अगाडि पढेको थिएँ त्यस्तै पढ्नुहोस् र त्यसको पछाडि जुन थपिएको छ त्यसको शब्द यो हो, वन अक़तरिफ अला नफ्सी सुअन औ अजुर्रहु इला मुस्लिम, औ अजुर्रहु इला मुस्लिम। यहाँसम्म भन्नाले यो प्रार्थना हो, यो जिक्र हो। यसलाई हामीहरूले जस्ताका त्यस्तै हामीले कण्ठ पारौँ। आजको यो भिडियोमा हामीहरूले दुई प्रकारका जुन जिक्रहरू छन्, दुईवटा जिक्रहरू हामीहरूले हजुरहरूले राखेको, अल्लाहुम्मा बिका अस्बहना व बिका अमसैना व बिका नहया व बिका नमुत व इलैका नुशूर बिहान र बेलुका, अल्लाहुम्मा बिका अमसैना व बिका अस्बहना व बिका नहया व बिका नमुत व इलैकल मसीर। र एउटा अर्को जुन मैले जुन राखेको थिएँ जुन जिक्र, त्यो यस प्रकार छ, अल्लाहुम्मा फातिर अस्समावाति वल अर्ज़ आलिमुल गैब वशहादा रब्ब कुल्लि शैइन व मलिका अशहदु अल्ला इलाहा इल्ला अन्त अऊज़ु बिका मिन शर्रि नफ्सी व शर्रि शैतानि व शिर्किहि। र एउटा अर्को वर्णनमा के छ, वान अक़तरिफ अला नफ्सी सुअन औ अजुर्रुहु इला मुस्लिम। यसर्थ दाजुभाइहरू, यो अलिकति ठुलो खालको छ, तर हामीहरूले प्रयास गर्छौँ भन्नाले इन्शा अल्लाह अल्लाहको कृपाले हामीहरूले यसलाई पनि कण्ठ गर्न सक्छौँ। बानी हामी बसाउँ ठुल्ठुला कुराहरूलाई र के के र कस्ता कस्ता खालका चिजवस्तुहरूलाई हाम्रो बालबालिकाहरूले, ससाना बालबालिकाहरूले कण्ठ गरे र हामीहरूलाई सुनाउने गर्छन् र हामी मजाले भन्नाले सुन्छौँ र त्यस्तो अवस्थामा हामीहरूले तिनीहरूको प्रशंसा पनि गर्छौँ। यसर्थ सर्वप्रथम हामी सबैको जिम्मेवारी हो, घरका जुन हामीहरू अभिभावकहरू, गार्जियनहरू छौँ, हाम्रो पनि जिम्मेवारी हो हामीहरूले कण्ठ गरौँ र कण्ठ गरेर तिनीहरूको अगाडि यदि हामीहरूले एकचोटि पढ्छौँ भन्नाले तिनीहरूलाई आफै बानी बस्छ र तिनीहरूले जब दैनिक रूपमा सुन्छन्, मेरो बुवा र मेरो आमा र मेरो घर परिवारका जुन सदस्यहरू छन् तिनीहरू दैनिक रूपमा बिहान र बेलुका यो प्रार्थना गरिरहेका छन्। अब त्यस्तो अवस्थामा तिनीहरूको पनि बानी बस्छ र तिनीहरू पनि कण्ठ गर्ने र पढ्ने प्रयास गर्छन्। अल्लाह तालाले यसका लागि हामीहरूलाई साहस तथा क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।